नमस्कार। आराम हुनुहुन्छ?
आराम।
पसल त बन्द रहेछ त आज।
पसल बन्द छ, खेतमा गएका छन् धान रोप्न।
ए अलि सामान लिउँ भनेर आएको, पसल बन्द रहेछ।
अब पछि मात्रै अलि बेलुका आएपछि मात्रै ढिलो हुन्छ हामीलाई, पर्खिनै पर्छ।
पर्खिनै पर्ला अब।
अनि बहिनी त राम्रै ठाउँमा दिनुभएछ।
राम्रै ठाउँ दिएको छु। राम्रै पढेको गुनेको परिवार छ, इज्जतदार परिवार छ। भाग्य मान्छे मेरो बहिनी, 5 कक्षा पढेको ज्वाइँ हुनुहुन्छ, सुख पाउँछिन्।
हस् ल।
दाजु भएर राम्रो कर्तव्य निभाएको छु। मेरो कर्तव्यमा पछि हटेको छैन।
चस्स मन छ नि दाजु, यो राम्रो काम चाहिँ गर्नु भएन।
बास।
तपाईँको परिवार र तपाईँको ज्वाइँको परिवार झुट बोल्नमा माहिर हुनुहुँदो रहेछ।
बास।
क पनि नजानेको ज्वाइँलाई 5 क्लास पढ्ने भन्ने,
बास।
बिहा गर्छु भनेर अस्ति चिया बगानमा ऋण माग्न आउनुभएको थियो र पो बल्ल थाहा भयो ऋण दिँदाखेरि सिग्नेचर त आउँदो रहेनछ, ल्याप्चे पो
बास। बास।
ल्याप्चे लाउनु भयो।
पुरा सत्यनाश।
त्यतिखेर थाहा भएको उहाँलाई क पनि पढ्न आउँदैन भनेर।
बास।
च्वास मन छ नि काका, बल्ल केही होला जस्तो छ।
बास। बास। पुरा सत्यनाश।
चस्स मन छ काका, किन तान्नुभयो, के भयो?
अनि त्यो बिचरालाई किन त्यस्तो भनेको त? कस्तो मन दुखाएर गयो।
चस्स मन छ काका, भन्नु परेन त। म जस्तोलाई छोडेर त्यो अनपढ गद्बारसँग बिहा गरेपछि भन्नु परेको नि। चस्स मान्छे, त्यो अस्ति पैसा दिने बेलामा नि त्यसको नाम लिएको थियो भने नि पैसै दिन्न थियो। चस्स मान्छे, त्यो सम्झना अब घर न घाटको हुन्छ त। त्यसको दाइलाई गाउँमा मुख देखाउनु नहुने बनाऊ। चस्स मान्छे,
यो पो रहेछ कुरा खास। अब गर्नुपर्छ पर्दाफास।
भद्रे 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 भद्रे।
मैले गर्दा तपाईँले नि साह्रै दुःख पाउनुभयो। अब यस्तो बिरामी भएपछि काम पनि गर्न दिनुहुन्न फेरि हजुरले। यसो सकि नसकी अलिअलि हजुरको काम बटाउँदा त हुन्छ नि, गर्नै दिनु हुँदैन। अब घरमा पनि भाँडा यति थुप्रिरहेको होला, काम सबै लथालिङ्ग छ। फेरि आमाले देख्नुभयो भने मलाई नै गाली गर्नुहुन्छ उल्टै। हजुरलाई त आमाको बानी थाहा छँदैछ। अहिले फेरि आमा आइपुग्नु भयो भने उठीपास लाग्छ मेरो त। अलिअलि सकि नसकी म आफै गरिहाल्छु नि, हजुर किन आत्तिनु भएको? यो टाउको त दुख्या हो नि।
तेरी, तिमी यो के कुरा गरेको हँ? अब श्रीमान श्रीमती भएर त्यस्तो पनि हुन्छ त? अब तिमीलाई दुःख पर्दाखेरि म, अब मलाई दुःख पर्दा तिमी काम नलाएर अरूको काम लाग्छ हँ? हेर, अब तिमी निको नहुन्जेल मजाले आराम गरेर बस्ने हो।
घरको काम सबै मैले गर्छु, भाँडा माझ्ने, कपडा धुने, सरसफाइ गर्ने, ए यसरी घाँस काट्ने। यति भए पुगेन?
भए पनि मैले गर्ने काम पनि आफूले गर्नु पर्यो, तपाईँको काम पनि तपाईँले नै। दुइटै कामको भार भयो तपाईँलाई त। एकजना मान्छेले कतितिर भ्याउनुहुन्छ? म भएको नि केही काम लागेन।
अब भए पनि त भनेर हुन्छ। हेर, धेरै बोल्नु हुँदैन र धेरै बोलेको राम्रो पनि होइन। मैले तिमीलाई भनेको छु नि, तिमी निको नहुन्जेल आराम गरेर बस्ने हो, घरको काम त म गरिहाल्छु नि। किन तिमीले चिन्ता गर्छौ? हँ? हेर, मैले भनिदिएको छु, तिमी निको नहुन्जेल मजाले आराम गरेर बस्ने हो, घरको काम म गर्छु।
होइन, आज एक बिहानै रामे दाइ चिटिक्क परेर कहाँ जानु लागेछ?
रामदे आउनुभयो, यसो गर न, तिमी एकछिन घाँस काटेर गर, अनि त्यसपछि मैले काटिहाल्छु। जाऊ जाऊ न।
के छ हो भुवने?
ओहो राम दाई, देख्नु भएन? ओ आफू चाहिँ खुट्टो हल्लाएर बस्ने, श्रीमती चाहिँ घाँस काट्ने। भाग्यमा ल्याएपछि त गजब हुँदो रहेछ। भाग्यमानीको भूतै कमारो भन्छन् नि, यही हो। यस्तै छ दाई।
ल तिम्रै छ हो, तिम्रै छ, आनन्द गरी खाऊ ल, तिम्रै छ, तिम्रै छ मस्ती ल गरी खाऊ।
हस् दाई, राम्रोसँग जानुहोस् है। ए तेरी पख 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 न, घाँस त मैले काटिहाल्छु नि।
के हो फेरि? म काटिरहेको छु त।
हे तेरी, मैले घाँस काट्छु, तिमी गएर आराम गर।
अब म काट्छु ल्याउनु।
हे तेरी पर्दैन, घाँस म काटिहाल्छु, तिमीलाई मैले भनेको छु नि तिमी आराम गर भनेर। जाउ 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 न, आराम गर, घाँस म काटिहाल्छु नि।
के हो के हो मान्छेको त अब। होइन, घरि आफै काम गर भन्नुहुन्छ, घरि काम गर्नै दिनु हुँदैन। के हो यस्तो? म त तपाईँको केही बुझ्नै सकेन।
नबुझेकै राम्रो। अब बुझेर को ठुलो भएको छ? लाखपति भएको छ, कोही करोडपति भएको छ? हेर, हात्ती कुरा बुझेर ठुलो भएको हो। तिमीले कुरा नबुझेकै राम्रो हो, बिस्तारै पछि बुझिहाल्छौ नि। हेर, अब यति बुझ, तिमी आराम गर्ने, मैले काम गर्ने, यति भएपछि पुगेन?
खै के हो के हो?
के खैके खैके यी घाँस हैँसिया, ए यसरी घाँस काट्ने।
अघि घाँस काट्छु भन्दा पनि घाँस पनि काट्न दिनु भएन। यति भारी त म बोकेर लानु सकिहाल्छु नि। त्यही माथि कहिल्यै भारी नबोकेको मान्छे कस्तो अप्ठ्यारो भइरहेको होला हजुरलाई।
ल
खै दिनु, अब त म आफै बोक्छु। अहिले आमाले कराउनुहुन्छ के भन्नुहुन्छ देख्नुभयो भने नि।
पर्दैन। के भन्नुहुन्छ र? अनि भारी बोक्न मलाई आउँदैन? के साबुन पानी लाएर चिटिक्क धोएर बोक्नु पर्ने? अब मैले बोकेको भएको छैन। अब मैले धेरै तिमी कुरै बुझ्दैनौ।
त्यसो भनेको होइन नि त मैले।
मैले तिमीलाई अघिदेखि भनिरहेको छु, तिमी निको नहुन्जेल आराम गरेर बस्ने हो। यो भारी बोक्ने, घरको काम गर्ने सबै मैले गरिहाल्छु नि।
अनि आमाले के भन्नुहुन्छ त नि?
यसो गर, घर नजिक पुगुन्जेल नै मैले बोक्छु अनि तिमीले बोक्ने भएन?
तपाईँ त साह्रै जिद्दी हो।
नगरेका हिँड्न अहिले जाऊ, नगर।
तपाईँले मेरो कति ख्याल राख्नुहुन्छ है, मेरो हरेक कुरामा साथ दिनुहुन्छ।
सम्झना, तिमी यो के भनेकी? म त तिम्रो श्रीमान हो नि, तिमी मेरो श्रीमती। मैले तिम्रो ख्याल नगरेर अरू कसले गर्छ? हेर न, तिमी बिमारी छेउ, भोलि तिमी दायाँ बायाँ भयो भने मेरो हालत के हुन्छ? तिमी आफै भन न। ढिलो भइसक्यो, उहाँ घरमा नास्ता बनाउनु पर्छ, फेरि आमा कराउनुहुन्छ। आमाको बानी त तिमीलाई थाहा छ नि। जाउँ
भए पनि मेरो सबै काम गरिदिनुहुन्छ, मेरो हरेक दुःख सुखमा साथ दिनुहुन्छ। तर म भने तपाईँलाई केही पनि गर्न सक्दिनँ, खालि दुःख दिन मात्रै।
हे तेरी, कति रोकी हँ? हेर, कमलो मन नगरौ, यो रुन धुन बन्द गर, जाउँ गर। आऊ बोक, ल अलि यसो गर त, ल अलि बिस्तारै है, अलि बिस्तारै गर, ल हिँड। सम्झना, कस्तो छ अहिले तिमीलाई?
ठिकै छ।
ल, यो तितेपातीको पानी हो, मजाले पिसेर झोल बनाएर लिएको छु। ल यो पिउ, अनि तिमीलाई आराम हुन्छ।
है, तपाईँ पनि के भन्नुहुन्छ हौ? कस्तो कस्तो औषधिले त काम गर्दैन, तितेपातीको झोलले काम गर्छ त।
हे तेरे, यसो नभन न, एकचोटि पिएर त हेर न।
नै नै नै, त्यो त छ।
केही हुन्न, लौ न लौ, जिद्दै नगर भने।
नै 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 नै
अलिकति पिएर आराम गर अनि ठिक हुन्छ।
भयो भयो भयो,
ल अलिकता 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 अलिकता
यति भयो। कस अब?
ल अब आराम गर, मैले भाँडा माझ्छु। थाहा छ नि आमाले के के काम अराएर जानुभएको छ।
अनि मलाई अराएर गएको हो, घरको धन्दा मैले गर्नुपर्ने कि तपाईँले गर्नुपर्ने? अहिले आमाले देख्नुभयो भने मलाई मार्नुहुन्छ, म आफै गर्छु।
छोड्दै छोड्दै, तिमी बिमारी मान्छे, आराम गर।
त्यति भाँडा त म माझिहाल्छु नि, तपाईँ आफ्नो काम गर्नु। अहिले फेरि आमाले देख्नुभयो भने मार्नुहुन्छ, मलाई त कराउनुहुन्छ हुन्छ, उल्टै तपाईँलाई पनि कराउनुहुन्छ। जानु तपाईँ आफ्नो काम गर्नु, म त्यति भाँडा त माझिहाल्छु नि।
थाहा पाउनुहुन्न, आमा आउनुभन्दा पहिला सबै काम सघाउनुपर्छ। तिमीलाई थाहा छ नि आमाले के के काम अराएर जानुभएको छ। फेरि उहाँ आउँदाखेरि एउटा पनि काम भएन भने कराउनुहुन्छ, झगडा गर्नुहुन्छ। त्यही भएर तिमी आराम गर, मैले भाँडा माझ्छु, सबै काम सघाउँछु। अनि फेरि पछि खेत पनि जानुपर्नेछ।
दिदी नगर्नु न, अनि तपाईँ दुइटै काम कसरी भ्याउनुहुन्छ?
ल आराम गर तिमी।
आफै गर्नु।
यस्ता भाँडा त सानामा त हामीले कति माझ्यो कति भाँडा मार्न सक्दैन अरे।
अब टक्क लाएर चाहिँ भाँडा माझिन्छ अनि खेतमा गइन्छ, अनि खेतबाट आएपछि टन्ना खाना खाइन्छ। आज सम्झनालाई चाहिँ आराम गराएर निको बनाउनुपर्छ, अनि बल्ल ठिक हुन्छ। अब बिमारी भएकी मान्छेलाई कहाँ दुःख दिने? ए हाम्रो त हात छन्, मजाले यसरी मानिन्छ भाँडा।
ल, यदि म मरिहालेँ भने हजुर के गर्नुहुन्छ?
त्यस्तो हुँदैन, तिमी मर्दैनौ सम्झना। मैले त भगवान्सँग यो प्रार्थना गरेको छु कि यदि मर्नै पर्यो भने हामी सँगै मरौँ। किन थाहा छ? तिमीभन्दा पहिला म मरेँ भने नि तिमीले दुःख पाउँछौ। मेरी आमा सौतिनी आमा हुनुहुन्छ, थाहा छ नि तिमीलाई?
अनि आमा कराउँदा हजुर किन केही बोल्नु हुँदैन?
सम्झना, सौतिनी आमाको अर्थ यही नै हो। सौतेली छोराछोरीलाई गाली गलोज अन्याय अत्याचार गर्ने। सायद प्रकृतिको नियमले पनि यही भन्छ।
हजुर कति महान हुनुहुन्छ है, ठ्याक्कै भगवान् जस्तै। हजुरको सबै स्वभाव भगवान्सँग मिल्छ। कहाँबाट मान्छे भएर जन्मिनु भएको नि हजुर?
सम्झना, तिमी कस्तो ठट्टा गर्छौ? मान्छे पनि कोही भगवान हुन सक्छ? मान्छे भनेको त मान्छे नै हो नि। तिमी पनि ठट्टा गर्छौ। सम्झना, आमा र भाइ पनि आउने बेला भइसक्यो। हेर न, रोटी पकाउनु ढिलो भइसक्यो। तिमी पानी ल्याइदेऊ, म पिठो मुछेर रोटी हालिदिन्छु। जाऊ।
हुन्छ, म बिस्तारै रोटी बनाइहाल्थेँ त हजुरले यत्रो दुःखै गर्नु पर्दैन थियो नि। बिचरा।
हे तेरी, तिमी पनि कुरा गरेर मलाई भुलाउँछौ। तिमी थुपुक आराम गरेर बस न, मैले फटाफट रोटी हाल्न सक्छु। फेरि भाइ आमा बाबा आउनु हो भने बर्बाद हुन्छ। तिमीलाई आमाको पनि थाहा छैन? आमाले त मार्नुहुन्छ, कराउनुहुन्छ। तिमी आराम गरेर बस, मैले फटाफट रोटी हाल्न सक्छु।
सब गहना त राम्रै आयो है।
तिलहरी चाहिँ सट्टैमै पाएको है बुढा।
आमा, बाबा, भोक लागेर आउनुभएको होला, नास्ता रेडी छ, हातमुख धोएर आउनु है।
हो त।
ल, यसरी के हेरिराख्नु भएको? खै दिनु झोला, म राखिदिन्छु। यी हातमुख धोएर आउनु।
होइन, काम त समयमै सकिछौ त।
आमा, तपाईँलाई मैले जाने बेला भने होइन, सम्झनालाई बिसेक भएपछि सब गर्छिन् भनेर देख्नुभयो त?
आमा, भोक लागिसक्यो, खै खाजा दिनुहोस् त।
नास्ता रेडी छ बाबु, हातमुख धोएर आउनु न।
हस्।
पाक्न पाके मूर्ख, म पनि सँगै जाने हो। भुवनीकी आमा, जाउँ न हात गोडा धोएर आउँ।
ल हिँड, कस्तो खन्चोहरू नि त।
सानैमा सुनेको कथा आज देख्दैछु। सानैमा सुनेको कथा आज देख्दैछु। माइतीको आँगन प्यारो, माइतीको आँगन प्यारो, आज टेक्दैछु। माइती घर, माइती घर, माइती घर। पराई आफ्नो आफ्नो